हामी अहिले यो पाण्डेनी 3 दुर्गा फाँट अर्घाखाँचीको सात तल्ले गुफामा
भोलि बिहान कहाँ छ? किन आउने?
हामी अहिले आएका छौँ। यो पणेना 3 दुर्गा फाँट अर्घाखाँचीमा पर्छ।
ए अँ। ए अँ।
देख्न सक्नुहुन्छ बाहिर यस्तो छ सात तल्ले गुफा,
बाइकमा जान्छ होला, बाइकमा जान्छ होला नि। बाटो खतम छ, के गाडी लिएर जान्छ?
भित्र प्रवेशद्वार।
अँ।
अहिले गुफाभित्र।
ए।
ओम नमः शिवाय नमः शिवाय नमः शिवाय। ओहो,
अँ। के चमेराहरू?
हजुर चमेरा।
हँ? ए हुन्छ हुन्छ। त्यही त 31 गते छ।
यो नाम कसरी र बुवा सात तल्ले गुफा भनेर?
यो सत्तले हो।
हजुर, सत्तले, सात होइन सत, ए सत हो।
हजुर, सात होइन सत हो। हजुर, यो त सत्ययुगमा ब्रह्मा विष्णु महेश्वर भ्रमण हिँड्नुभयो र उहाँलाई गर्मी भयो, आकाङ्क्षा गर्नुभयो, गुफा तयार गर्नुभयो, शीतलता हुनुभयो, उहाँ निक्लेर जानुभयो।
हजुर। हजुर।
पछि आएर दुर्वासा ऋषिले तपस्या गर्नुभयो यस ठाउँमा। दुर्वासा ऋषिले तपस्या गर्दाखेरि नरपानीमा रावणको राज थियो बनाइ लेखाइ छ। उहाँ रावण यहाँ तिरो भरो भन्न आउँदाखेरि ल तैँले तिरो भरो लिने कि तँलाई नाश गर्ने मैले भनेर कमण्डलुमा पानी र हातमा पानी लिएर निक्लँदाखेरि नरपानी छोडेर भागेको रावण।
रावणले।
रावणले। दुर्वासा ऋषि भनेको उहाँ शिव अंश हो।
हजुर
उहाँले श्राप दिएपछि तुरुन्तै लाग्ने त्यस्तो हो।
हजुर।
दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ हो। र यहाँको महत्त्व अगाडि ज्योतिर्लिङ्ग
ल यहाँका पुजारी बुवाको नाम के अरे बुवा?
ओमप्रसाद पोखरेल।
खुमप्रसाद पोखरेल, ओम प्रकाश पोखरेल, सरी।
ओम प्रकाश।
उहाँले हामीलाई यहाँको बारेमा जानकारी गराउँदै हुनुहुन्छ।
यसको फोटो नउतार्नु,
ल हस् हस् बुवालाई मैले खिच्दिनँ।
यसको नउतार्नु ल
ल ल उतार्दैन, तपाईँ यता आउनु होला है। ल यता मैले त फोटो खिच्दिनँ, तपाईँले भन्नुहोस्।
र यहाँको महत्त्व हेर्नुहोस्। अगाडि उहाँ अमृतकुण्ड बनिन्छ, खडेरीमा पनि पानी चोइरहन्छ पर, यसमा सधैँ पानी हुन्छ।
त्यहाँ है।
यहाँ यताबाट आउँछ, उता दाहिने प्रदक्षिणा गरेर जान्छ। यो हाम्रो सुमेरु पर्वतको आकार, यो हाम्रो कुबेरको भण्डारको आकार। यो साँझ अँध्यारो भएपछि उहाँले हेर्दाखेरि बोल्छ,
त्यहाँ बोल्छ।
ए।
हजुर जुनकिरी निकाल्छ। यो गणेशको आकार, जतारे भन्छ हात्तीका सुँड, त्यो दमाको आकार, त्यो चौरको आकार, त्यो सदुवाको आकार, यहाँभित्र जटाधारी शिवका काखमा पार्वती बसेको आकार हो। यहाँ कुनामा सामुन्नेमा शिवलिङ्ग हो, उहाँ हनुमान र रामको आकार।
ए।
सब बनाएको नि।
यो
सत्ययुगमा बनेको भए सत्तले हो कि
हजुर, यो चौरको आकार छ।
चमर भने के?
हजुर, यो रावणले काटे जटाईको आकार कसैले भन्छ र। र यहाँ अब शेषनागको आकार माथितिर यता हेर्छ
लाइट पनि त रहेछ नि बुवा।
पछि आयो। ए शेषनागको आकार नि।
शेषनागको आकार हो। उहाँ हाम्रो शङ्खको आकार
शङ्ख खोइ।
हो। यो उहाँ गएर हेर्दा पुवाल पनि छ, हात राख्ने ठाउँ पनि छ,
हजुर।
ए ए ए।
शङ्खको आकार। यो माथितिर हाम्रो शिवलिङ्ग।
ए यहाँ माथि है, यहाँ।
ए उहाँ शिवलिङ्ग।
ए चमेरा पनि टन्नै रहेछन् त।
यो दुर्वासा ऋषिको मूर्तिको आकार।
यो होइन।
हजुर, यो सिंहको आकार, त्यो हाम्रो नेपालको नक्साको आकार।
ए ए ए।
यो जति यो हात्ती सुँडको आकार कसैले भन्छ, अलिकति यस्तो थियो। यो कृष्ण सुदर्शन चक्रको आकार। ल हेर्नुहोस्, को पनि बनाउने के गरेको होइन, आफ्नै आप त्यस्तो बनेको छन्।
शक्ति त पुरै शक्ति छ कि होइन? शक्ति नभइकन यस्तो आफै होइन,
आफ्नै आप।
अनि ठुलो पानी आउँदाखेरि बुवा के छ?
आफै आफै
यहाँ ठुलो पानी आयो 2-3 दिन भने पार हुन्छ पानी।
हुन्छ।
यहाँ खाल्टा परेको ठाउँमा चाहिँ हुन्छ यो यहाँ र यो आफै सोस्छ, हुँदै जान्छ,
हजुर।
पानी फाल्न पर्दैन।
फाल्नु पर्दैन।
चमेरा नि कति रहेछ नि अहिले त। बुवा हामीले टिका लगाउनु त्यति आएको तर टिका लगाउँदैन।
के लगाउनु हस्,
यहाँ राखेँ है, यसो यहाँ दर्शन गरौँ, यसो हेरौँ देखाउँ भनेर, किनकि अब के भएपछि म जमानामा आएको थिएँ कि यहाँ जमानामा आउँदाखेरि त्यही त मैले भने एकजना चाहिँ साधु
ठिकै छ। ए
ल बुवा, यहाँको बारेमा थोरै जानकारी गराउनुहोस्।
जस्तो भएर
यहाँको बारेमा त जानकारी। हजुर नमस्कार। यो कस्तो हो भने पार दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ हो। दुर्वासा ऋषिले सत्ययुगदेखि यो गुफा बनेको। सत्ययुगमा आएर दुर्वासा ऋषिले तपस्या गर्नुभयो। डमरुको आवाजमा क ख र अ आका अक्षर बनाउनु भयो। पर त्रिवेणीमा नुहाइँदै गर्दा खाजी द्वापर युगमा पाणिनि ऋषिसित सम्पर्क भएर संस्कृतमा अक्षर सिँगारेर संस्कृत स्वरूप बनाउनु भएको दुर्वासा ऋषिले, पाणिनि ऋषिले दुर्वासा ऋषिले अक्षर बनाउनु भयो।
हजुर
त्यस्तो चिज हो यो ठाउँ भनेको। यहाँ हाम्रो के छ भने पार सबैभन्दा महत्त्वपूर्ण 12वटा मध्येमा एउटा ज्योतिर्लिङ्ग हाम्रो यहाँ छ। यसमा कहिले पनि पानी हराउन्न, सधैँ पानी आउँछ र यो गुफा हाम्रो महत्त्वपूर्ण छ।
हजुर हजुर। यहाँ सबै घुम्न एकचोटि आउन पर्ने ठाउँ हो यो।
घुम्न सबैले एकपल्ट दर्शन गर्नुपर्ने ठाउँ छ यो।
दर्शन गर्न आउनु
हजुर
यहाँ दर्शन गरेर आफूलाई के छ भने पर आत्मशान्ति आउँछ।
हजुर
यो सत्ययुगमा बनेको गुफा हो।
हजुर। हुन्छ बुवा, धन्यवाद।
हस्,
अब हामी पनि पहिलोचोटि यहाँ घुम्न आयौँ, अब फेरि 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 आइन्छ, अरूलाई पनि भनिन्छ।
होइन।
यहाँ यो तल के रहेछ बुवा?
यहाँबाट तल निक्लने बाटो छ, हेर्नुहोस् तल
ए यहाँबाट है।
यहाँबाट बाटो छ।
बाटो छ। साकमरिया पोखा निक्लन गइन्छ, तलतिर टङ्की राखेको छु र त्यहाँबाट पर पनि निक्लन गइन्छ।
ए
त्यस्तो छ, तर अहिले बन्द गरियो छ हामीले त्यसलाई।
यसलाई बन्द गर्नुभयो।
हजुर।
ल सातले गुफामा
सत्तले
सत्तले गुफामा एकचोटि दर्शन गर्न चाहिँ सबै आउन पर्ने रहेछ भन्ने कुरो बुझ्यो हामीले। अब चाहिँ यो पाणिनी गाउँपालिकामा हाम्रा निर्मल सरले ल्याएर यहीँ घुमाउनु भयो। मलाई धेरै धेरै धन्यवाद। हाम्रो ह्यान्डसम म्यान, केही भन्नुपर्ने छ?
होइन, भन्नुपर्ने त केही छैन। अब सबै आइदिनुहोस्, दर्शन गर्नुहोस् होइन, त्यही त हो नि, धेरै त के भनौँ र।
ल एकचोटि यो गुफामा आएर दर्शन गरिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। यो भिडियो हेर्नुहोला, कस्तो लाग्छ भन्नुहोला।